जस्तो अहिले हाम्रो 8-9 लाख मान्छे चाहिँ सरकारी कोषबाट तलब खाने छन्, कर्म होइन, कर्मचारी नै होइन, शिक्षक छन्, सेना पुलिसका मान्छे छन्, निजामती छ, अब युनिभर्सिटी होला, लोकल प्रदेश र स्थानीय सरकारमा काम गर्ने मान्छे होलान्, संस्थानका मान्छे होलान्, या अरू विभिन्न समिति आदि इत्यादि विभिन्नमा काम गर्ने, जम्मै गर्दा 8-9 लाख मान्छे चाहिँ कर्मचारी छन्, ट्रेजरीबाट पैसा खाने।
पेन्सन, कर्मचारी, तलब खाने।
7 लाख पेन्सनर छ करिब। त्यसपछि हाम्रो करिब करिब 24 लाख मान्छे ज्येष्ठ नागरिक वृद्ध भत्ता खाने छन्, झन्डै 9 लाख मान्छेहरू चाहिँ एकल महिला भत्ता खानेछन्। त्यसबाहेक पनि अरू हाम्रा धेरै स्कलरसिपका विभिन्न स्किमहरू छन् होइन। अब अपाङ्गलाई दिएको छ, दलितलाई दिएको छ, पढ्न पठन पाठनलाई दिएको छ, 5 वर्षभन्दा मुनिका देशैभरिका दलितका दुईटा सम्म बच्चालाई पोषण भत्ता भनेर दिएका छौँ हामीले। यो जम्मै जोड्यो भने 50 लाखभन्दा बढी मान्छेले यस्तो कोषबाट रेगुलरली चाहिँ के भने सरकारी कोषबाट पैसा लिने मान्छेको सङ्ख्या छ।
सङ्ख्या।